ल नमस्ते, 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, एमएन इन्स्टिच्युट दमकबाट। ल आज चाहिँ मैले छुट्टै सेटको क्वेसनहरू लिएर आएको छु। कतिको प्रभावकारी हुन्छ त्यही अनुसार हामी सेटको भिडियोहरू हेर्दै जान्छौँ है। ल अब हामी फिनखानमा जाउँ। इरेस इभन 1 देखि 2 मा के छ? फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने, खाजाङ सबैभन्दा, आलमाजुन खसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब त्यहाँनिर अप्सन 1 मा हेर्छौँ हामी। सुरुमा के छ हाम्रो? पहिले अप्सनमा जाउँ। खाच्छी भनेको सँगै है, खाच्छी सँगै। अनि नाउन प्लस रादो इरादो, रादो पनि भयो। अनि त्यसै गरेर इरादो हैन, नाउन प्लस रादो इरादो, फाछिम भए इरादो लगाउने, फाछिम छैन भने रादो लगाउने। नाउन प्लस रादो इरादो भनेको भए पनि, के भयो यसको अर्थ? भए पनि, नाउन प्लस रादो इरादो। अनि नाउन प्लस काजी भनेको सम्म, नाउन प्लस काजी सम्म। अनि त्यसै गरेर छरम भनेको नाउन प्लस छरम भनेको जस्तै हैन, छरम भनेको जस्तै। फेरि छरियम भनौँ भने चाहिँ के हुन्छ? सस्तो। छरियम, छरम जस्तै, छरियम भनौँ भने सस्तो। छरियम आधा, छरियम आधा र सादा, छरियम आधा सादा भनेको के हो? सस्तो हुनु, सस्तो हुनु। ल यो मिनिङहरू याद गर्ने। कहिलेकाहीँ छरियम आइदिन्छ अनि छरम पनि राखिदिन्छ। छरम भनेको चाहिँ जस्तै, अनि छरियम भनेको के भयो? सस्तो। ल क्वेसनले के भनेको छ भने हाम्रो क्वेसनलाई मजाले बुझ्ने एन्सर बुझिहालिन्छ हैन। योगा थान्यौन सारामे अलगुरी वे कुरेयो थोरोएस छादो माङ्खो सागो ड्यास नास खोसेङमा नेसयो। खोसेङ आधा भनेको चिन्ता हुनु ए। योगा बिदामा थान्यौन गएर आउने, थान्यौदा भनेको गएर आउनु, बिदामा थान्यौन गएर आउने, सारामे मान्छेको अलगुरी अनुहार, वे खुरेयो किन त्यस्तो हो, ए खुरत्थाबाट आएको, वे खुरेयो किन त्यस्तो हो। अनि नाले के भन्यो? छादो थोरोए गाडीमा, थोरो भनेको सरी गाडी भनेको के अरे रोड, थोरो भनेको रोड, खोसोक थोरो भनौँ भने हाइवे हैन, अथवा एक्सप्रेस, एक्सप्रेस रोड भन्नाले हाइवे, खोसोक थोरो। बुझ्नुभयो? यो मिनिङहरू याद गर्ने। अनि थोरोए रोडमा छादो गाडी पनि माङ्खो धेरै भएर सागो दुर्घटना ड्यास नासो भएर खोसेङमा नेसयो चिन्ता मात्र भएको छ अरे। खोसेङ आधा भनेको चिन्ता हुनु, दुःख हुनु, चिन्ता हुनु भन्ने हुन्छ। खोसेङ हैन, दुःख गर्नु पनि खोसेङ आधा हुन्छ। अनि त्यसै गरेर खोमिन आधा, खोसेङ खोमिन भनेको चिन्ता भन्ने हुन्छ है। अनि सोक्साङ पनि मिल्छ यसमा, सोक्साङ आधा उदास हुनु, सोक्साङ आधा। यो मिनिङहरू याद गर्ने। खोसेङ आधा, खोमिन आधा, सोक्साङ आधा भनेको चिन्तित हुनु अथवा उदास हुनु, दुखी हुनु भन्ने हुन्छ है। यो सबै सिमिलर हुन जान्छ। ल भनेपछि एन्सर कति भयो? साम्बन हैन, एन्सर अलरेडी लगाइसकेको छ। योगा विधामा थान्यौन गएर आउने सारामे मान्छेको अलगुरी अनुहार वे गुरे हो किन त्यस्तो, थोरोए रोडमा छादो माङको गाडी पनि धेरै भएर सागो काजी दुर्घटनासम्म नाश भएर, दुर्घटनासम्म भएर खोसेङमा नेसयो चिन्ता मात्र भएको छ। यो तिनैवटा ग्रामर, यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन है। ल अब तलतिर जाउँ, मेरो हात आएछ यतापट्टि है। ल दुईमा के भनेको छ? साङछगा नाम्यन, साङछगा नादा भनेको चोट लाग्नु, चोट लाग्नु, साङछगा नादा। अनि साङछगा नाम्यन चोट लाग्यो भने इल्दान भनेको पहिले अथवा सुरुमा फर्स्ट भन्न खोजेको है, इल्दान पहिले साङछरुल चोटलाई, साङछरुल चोटलाई केकुथागे, केकुथागे भनेको सफा गरी ड्याड्यास हेयो गर्नुपर्छ। थाछिदाबाट आएको, थाछिदा चोट लाग्नु, आया हादा अया हादा अथवा आया हेयो अया हेयो भनेको नै पर्छ। अनि थाछिया हेयो चोट लाग्नै पर्छ भने एकमा भएन। अनि छाल्लाया हेयो, छालिया हेयो भन्छ, छिन्नै पर्छ अरे। जस्तै यो कसरी आएको भने सोनगारागुल, एउटा सोनगारागुल छारुदा भन्ने हुन्छ, हातको औँला काट्नु सोनगारागुल छारुदा भयो। अनि अर्को के हुन्छ सोनगारागुल, अर्को के हुन्छ भने सोनगारागुल, सोनगारागुल छाल्लिदा। ल दुईटामा डिफ्रेन्स बुझ्ने है। सोनगारागुल छारुदा भनेको हातको औँला काट्नु, चुस्सो हातको औँला काट्यो भने सोनगारागुल छारुदा हो। अनि हातको औँला पुरै छिन्छ भने चाहिँ त्यसलाई के भनिन्छ? छाल्लिदा भनिन्छ है। हातको औँला पुरै छिन्नु के रहेछ? सोनगारागुल छाल्लिदा। अनि त्यो के हुन्छ भने छाल्लिदाबाट चाहिँ के आयो? छिन्नु भन्ने अर्थबाट छाल्लिदाबाट, छाल्लिदाको दा काट्यो अनि आया अयामा के लाग्यो? ईबाट इन्डिङ भएपछि य लाग्यो हैन, भनेपछि छाल्यया, छाल्यया हो छिन्नै पर्छ भन्ने भयो। छाल्लिदाबाट चाहिँ के भयो? छाल्यया हो। अथवा प्रेजेन्टमा बनाउने हो भने, प्रेजेन्टको इन्फर्मलमा बनाउने हो भने के हुन्छ? छाल्ययो भन्ने हुन्छ। प्रेजेन्टको इन्फर्मलमा के भयो? छाल्ययो। छालिदाबाट के हुन्छ? छाल्ययो हुन्छ। अब अर्को जाउँ फेरि हामी, छारुदाबाट चाहिँ के हुँदो रहेछ? छारुदा, छारुदा भनेको काट्नु हैन, यसमा दा हटाउने। अनि हाम्रो के छ? रु अपवाद। रु अपवादमा के गरिन्छ? फाछीमा भएको उलाई हटाइन्छ। भनेपछि के रह्यो? यस्तो भयो है। तपाईँले रुको उ हटाइसकेपछि फाछीमा तपाईँले के गर्नुपर्छ? ललाई साझा लिनुपर्छ। अनि इन्डिङ हेर्ने, ओराबाट इन्डिङ भयो के लगाउनुहुन्छ? आयो अयो नियममा आयो लगाउनुहुन्छ। अनि त्यसै गरेर औबाट इन्डिङ भयो के लगाउनुहुन्छ? अयो। ईबाट इन्डिङ भयो के लगाउने? ययो। आधा भयो हेयो बनाउने। भनेपछि यहाँ केबाट इन्डिङ छ? स्वर आबाट इन्डिङ छ भनेपछि के लगाउनु भयो? आयो। छाल्लायो भनौँ भने काट्छ। छारुदाबाट के हुँदो रहेछ? छाल्लायो। छारुदाबाट छाल्लायो भयो। अनि छाल्लिदाबाट के भयो? छाल्लियो। हेर्नु त उस्तै उस्तै देखिएन। छाल्लिदाबाट चाहिँ के भयो? छाल्ययो। यो पोइन्ट याद गर्ने है। छाल्ययो भयो। छालिदाबाट छाल्ययो भनौँ भने औँला छिन्छ, छाल्लायो भनौँ भने काटिन्छ, थोरै चुस्स काटिन्छ भन्न खोजेको है। ल अनि त्यसै गरेर यो 3 नम्बरमा हाम्रो के भन्यो? सोधोक, सोधोक भनेको ड्रेसिङ, सोधोक हादा ड्रेसिङ गर्नु। अनि सोधोखे आयो ड्रेसिङ गर्नै पर्छ। अनि त्यसै गरेर अनि 4मा भन्छ छङ्सो ए आयो भनेको सरसफाइ गर्नै पर्छ अरे। सोधोक भनेको ड्रेसिङ, ड्रेसिङ गर्ने औषधि अथवा ड्रेसिङ गर्नु भनेको घाउ सफा गर्नु है। घाउ सफा गर्ने औषधिलाई के भन्छ? सोधोक याक, ड्रेसिङ गर्ने औषधि। चोट लाग्यो भनेपछि तपाईँले के गर्नु पर्यो? सफासँग के गर्नु पर्यो? घाउलाई सफा गर्नु पर्यो अथवा ड्रेसिङ गर्नु पर्यो। भनेपछि एन्सर 3 नम्बर। सरसफाइ गर्ने कुरा भएन। सरसफाइ छङ्सो त केमा लाग्ने हो? घरहरू सरसफाइ गर्नुमा लाग्ने हो। ल साङछोगा नाम्यन, साङछोगा नाम्यन चोट लाग्यो भने इल्दान पहिले साङछरुल चोटलाई के कुथागे सफा गरी सोदोगुल अथवा सोदोखेया हेयो ड्रेसिङ गर्नै पर्छ। छङदाप कति भयो? साम्बन। ल अब तलतिर जाउँ हामी। त्यसपछि के भनेको छ भने मोदुन आइदुरी है, हामी के पढ्दैछौँ? सामेस सावनमा थाउम खुरुलिलको दिएको हरफ पढेर मोसे थ्यान के को बारेमा खुरिन्जी हरफ हो खोरुसिप्सियो छान्नुहोस्, के को बारेमा हरफ हो छान्नुहोस् भन्छ। ल अब सुरु अप्सन 1मा के छ हाम्रो? खाजोक साराङे नाल भन्छ, पारिवारिक प्रेम दिवस भन्न खोजेको। प्रेम दिवस, साराङ भनेको माया होइन, पारिवारिक प्रेम दिवसलाई के भन्छ? खाजोक साराङे नाल, पारिवारिक प्रेम दिवस। अनि त्यसै गरेर अरिनी नाल, अरिनी नाल भनेको बाल दिवस, अरिन भनेको के हो? बच्चा। अरिन भनेको के हो? बच्चा। अनि अरिनी नाल भनौँ भने बाल दिवस। अनि आई बच्चाको, आई अनि के हुन्छ? आगी, आगी पनि बच्चा है, आई आगी बच्चा। अनि आई बच्चाको छाब्यल नाल भनेको भेदभावको दिन अरे। छाब्यल भनेको डिस्क्रिमिनेसन, भेदभाव भन्छ। बच्चाको भेदभावको दिन अथवा छुवाछुतको दिन भन्छ हो। यस्तो त हुँदैन एन्सर, हुन पनि सक्छ हैन। अनि फुबुए नाल भनेको जोडीको दिन भन्नाले यो के भयो? यो चाहिँ प्रेम दिवस भयो, प्रेम दिवस, भ्यालेन्टाइन त होइन होला। फुबु भनेको जोडी हो अनि नाल भनेको दिन, जोडीको दिन भन्नाले प्रेम दिवस भन्न खोजेको है। ल कस्तो छ भने अब यहाँनिर हेरौँ हामी बुझौँ। मोदुन आइदुरी, मोदुन आइदुरी छाब्यल अप्सी खङ्गाङागो हेङबो खागे छिने दोरो खागी उयाय नाराए स खोङसिक जगुरो छिजङान अथवा के भन्छ छिजङान पनि भन्न सक्यो अथवा छङेजिन, छङेजिन भनौँ भने पनि त्यही कुरा भयो है। छङेजिन अथवा छिजङनान फप्चङ खोङयुइल इम्निदा भन्छ। यति भनिसकेपछि बुझिसक्नुभयो एन्सर त होइन। के रहेछ? मोदुन सबै आइदुरे बच्चाहरूको, सबै बच्चाहरूको छाब्यल अप्सी बिना भेदभाव, छाब्यल भनेको भेदभाव, अप्सी भनेको बिना अथवा भेदभाव बिना खङ्गाङागो स्वास्थ्य र खङ्गाङादा स्वास्थ्य हुनु, खङ्गाङागो स्वास्थ्य र हेङबो खागे खुसी गरी छिनेदा भनेको समय बिताउनु कटाउनु, अनि छिने दोरो खागी उये भनेको समय बिताउन अथवा समय कटाउनको लागि नारा एस देशबाट खोङसिक चगुरो, खोङसिक भनेको औपचारिक अथवा फर्मल्ली, खोङसिक चगुरो औपचारिक रूपमा छङेजिन अथवा छिजङहान तोकिएको, छिजङहान तोकिएको फप्चङ कानुनी खोङयुइल इम्निदा सार्वजनिक बिदा हो। खोङयुइलको ठाउँमा कहिलेकाहीँ के आउँछ? खुग्यङ इल, यो पनि याद गर्ने, खुग्यङ इल है। खुग्यङ इल अनि खोङयुइल भनेको राष्ट्रिय बिदा अथवा सार्वजनिक बिदा भनेपछि यो के भयो एन्सर? बाल दिवस भयो हैन। मोदुन सबै आइदुरी बच्चाहरूको छाब्यल अप्सी भेदभाव बिना खङ्गाङागो स्वास्थ्य र हेङबो खागे खुसी गरी छिने दोरो खागी उये समय बिताउन अथवा कटाउनको लागि नारायस देशबाट खोङसिक चगुरो औपचारिक रूपमा छिजङान तोकिएको फप्चङ भनेको कानुनी ल फप्चङ कानुनी खोङयुइल इम्निदा सार्वजनिक बिदा हो भनौँ भने अरिनिनाल बाल दिवस। ल साबनमा जाने। साबनमा के छ? सनबान छागबुल लेथ मेसिनको काम। सनबान छागब भनेको लेथको काम क्या। सनबान छागबुल लेथ मेसिनको काम सिजा खागी छनेनुन सुरु गर्नु अघि चाहिँ इल्जङ सिगान दैनिकी समयमा खिगेरुल मेसिनलाई खोङवेजन सिखिम्यन्छ। खोङवेजन सिखिँदा भनेको जिरो गतिमा राख्नु, शून्य गतिमा राख्नु अथवा न्युट्रलमा राख्नु भन्ने हुन्छ। अनि खोङवेजन सिखिम्यन्छ जिरो गतिमा राख्दै अथवा न्युट्रलमा राख्दै फुफुम भनेको पाट पूर्जा, पाट पूर्जा, फुफुमे पाट पूर्जाको मुल्लिम भनेको च्यापिए नच्यापिएको भन्ने अर्थ लाग्छ है। मुल्लिम च्यापिए नच्यापिएको साङथेरुल अवस्थालाई वागिने हाम्निदा चेक जाँच गर्नै पर्छ। खुरिगो र अनि यनमा छागबुल आल्ते, यन्माको काम गर्नु भनेको चिल्याउनु हैन। यनमा छागबुल हाल्ते, यनमा हादा अनि त्यसै गरेर सेन्दिङ हादा भन्ने हुन्छ है। सेन्दिङ हादा, यनमा हादा र सेन्दिङ हादा भनेको चिल्याउनु, ग्राइन्डिङ गर्नु भन्न खोजेको क्या। अनि यनमा छागबुल हाल्ते ग्राइन्डिङको काम गर्ने बेलामा छाङ्गाबुल पन्जालाई फत्को खोलेर खिगेरुल मेसिनलाई छसोगुरो कम गतिमा, छसोगुरो कम गतिमा वेजन सिखिम्यन्स घुमाउँदै मेन्सनुरो नाङ्गो हातद्वारा, मेन्सन भनेको नाङ्गो हात, नाङ्गो हातद्वारा छाग फेया हाम्निदा काम गर्नै पर्छ। यहाँनिर तपाईँलाई म एक दुईवटा कुरा भन्न चाहेँ। जस्तै कस्तो हुन्छ भने यो छसोक, छसोक भनेको कम गति, यसको फान्देमाल के हुन्छ? खोसोक, खोसोक भन्यो भने तीव्र गति भन्ने भयो हैन।
खोसोक अथवा ख्वासोक, यसको अर्थ के भयो? तीव्र गति। छसोक भनेको चाहिँ कम गति, कम गति चाहिँ के भयो? छसोक। अनि तीव्र गतिलाई खोसोक अथवा ख्वासोक दुईटै भन्छ है। अनि त्यसै गरेर उच्च तीव्र गतिलाई चाहिँ के भन्छ? छोखोसोक। तीव्र गतिको पनि गति, छोखोसोक भनौँ भने उच्च तीव्र गति। यो अन्तिममा शोक आएको छ हैन, खोसोक ख्वासोक, यहाँनिर हेर्नु त छसोक हैन, यो चाहिँ केबाट आएको हो? सोक्तो। सोक्तो भनेको के? स्पिड। सोक्तो भनेको गति, गति अथवा स्पिडलाई हामी के भन्छौँ? सोक्तो भन्छौँ। यसकै के आएको? शोक आएको। छ भनेको कम, छ शोक कम गति, खो भनेको उच्च अथवा तीव्र, अनि खोसोक भनौँ भने तीव्र गति। यसरी केबाट आएको? यो सोक्तो भन्ने मिनिङबाट अन्तिममा त्यो शोक शोक जोडिएको है। ल, सोक्तोको मिनिङ पनि याद गर्ने, सोक्तो भनेको स्पिड। ल फेरि एकताल हेरौँ अनि त्यसपछि अर्कोतिर जाउँ हामी। ल, सन्मान छागबुल लेथ मेसिनको काम सिजा खादा सुरु गर्नु भिएसटी प्लस गी छने, भिएसटी प्लस गी छने भनेको नु अघि, अनि सिजा खागी छने नुन सुरु गर्नु अघि इल्चङ सिगान दैनिकी समयमा खिगेरुल मेसिनलाई खोङ्वेजन सिखिम्यन्स न्युट्रलमा राख्दै अथवा जिरो गतिमा राख्दै फुफुमे पाटपूर्जाको मुलिम च्यापिए नच्यापिएको साङथेरुल अवस्थालाई वागिने आम्निदा चेक जाँच गर्नै पर्छ। खुरिगो रहनी यनमा छागबुल आल्ते लेथ मेसिनको का सरी ग्राइन्डिङको चिल्याउने भन्न खोजेको है, ग्राइन्डिङको छागबुल आल्ते नुन काम गर्ने बेलामा छाङ्गाबुल फतको पन्जालाई खोलेर खिगेरुल मेसिनलाई छसोगुरो कम गतिमा वेजन सिखिँदा घुमाउनु अनि वेजन सिखिम्यन्स घुमाउँदै मेनसोनुरो नाङ्गो हातद्वारा छागफे हाम्निदा काम गर्नै पर्छ। किन नाङ्गो हात पढेको एकछिनमा थाहा भइहाल्छ, म बुझाइहाल्छु है। अब यहाँनिर के छ एकमा भने छागपचाङ कार्यस्थलको फोक्चाङ कपडा लगाइको ख्युजे भनेको नियम, कपडा लगाइको नियम। फोक्चाङ भनेको कपडा होइन, कपडा लगाउने बनावट अथवा आकृतिलाई के भन्छौँ? फोक्चाङ। कार्यस्थलमा फोक्चाङ कपडा लगाउने अथवा कपडाको बनावटको ख्युजे भनेको नियम। अनि दुईमा के भन्छ? सागो सी, सीले समयलाई जनाउँछ। दुर्घटनाको समयमा थेच्छ फाङबब सामना गर्ने तरिका, थेच्छा आधा भनेको सामना गर्नु, चोट लागेपछि त्यो घाउलाई निको पार्न दिनु चाहिँ के हो? थेच्छ फाङबब। अनि त्यसै गरेर सामबन 3 नम्बरमा के भन्छ? आन्जनान खिगे सुरक्षित मेसिनको सायङबब प्रयोग गर्ने तरिका। अनि साबनमा खोजाङनादा भनेको बिग्रनु, अनि खोजाङनान बिग्रिएको खिगे मेसिनको सूर्य भनेको मर्मत गर्नु, बब भनेको तरिका, फाङबबको बब आएको सबैमा हेर्नु त। अनि सुरीबब भनेको मर्मत गर्ने तरिका, बिग्रिएको मेसिनको मर्मत गर्ने तरिका भन्छ। अब यहाँ चाहिँ के भएको छ भने अब लेथ मेसिनको काम गर्नुभन्दा अघि चाहिँ के गर्नुपर्छ? निश्चित समयमा मेसिनलाई न्युट्रलमा राखेर पार्ट पूर्जाको अवस्था चेक गर्नुपर्छ हैन। ग्राइन्डिङको काम गर्ने बेलामा पन्जा खोल्नुपर्छ अनि कम गतिमा घुमाउँदै नाङ्गो हातद्वारा अथवा केही नलगाइकन काम गर्नुपर्छ भनेपछि के भयो? आनजनान खिगे सायङबब सुरक्षित मेसिनको प्रयोग गर्ने तरिका भन्ने भयो हो। ल अब यहाँबाट बुझ्नुपर्ने एक दुईवटा कुराहरू छन्, म त्यो यहाँ भनिदिन्छु है। जस्तै यहाँनिर के छ भने एउटा मेन्सोन भन्ने आयो। मेन्सोन भनेको नाङ्गो हात, नाङ्गो हात पर्ने। यो चाहिँ कस्तो हो भने पन्जा नलगाई, पन्जा नलगाई। जस्तै तपाईँको हात हेर्ने, अहिले तपाईँले हातमा के लगाउनु भएको छ? छैन। तपाईँको हात के छ? नाङ्गो छ हैन। त्यसलाई चाहिँ के भन्ने हो? मेन्सोन भन्ने हो। केही हातमा केही लगाएको छैन भने चाहिँ त्यसलाई के भन्छ? मेन्सोन अथवा नाङ्गो हात भन्छ। अब मानौ तपाईँले अर्को कस्तो हात हुन्छ भने, हात त एउटै हुन्छ हुन त, फिन्सोन। फिन्सोन भनेको खाली हात, खाली हात। अब यो हातै नभएको भन्ने पनि होइन, फेरि खाली हात भन्नाले उपार नलिजानु, उपहार नलगेको, नलगेको। अब जस्तै काहीँ पाहुना जानुभयो, आज त म खाली हात आएँ, रित्तो हात आएँ भन्दैन, त्यो हातै होइन, बोल्ने तरिका एउटा खाली हात भन्छ, खाली हात आयो, उपहार बिना आयो भन्दैन, त्यस्तो खालको हातलाई चाहिँ के भन्छ? फिन्सोन भन्छ। अनि पन्जा नै लगाएको छैन, तपाईँको हातै नाङ्गो छ होइन, त्यस्तोलाई चाहिँ के भन्छ? मेन्सोन भन्छ। अनि अझै हात त कति हुन्छ हुन्छ, छजुनसोन, छत्ता भनेको भिज्नु, छजुनसोन भनौँ भने भिजेको हात, यो पनि चाहिन्छ है। त्यो के भनेर आउँछ भने चिसो अथवा भिजेको हातले विद्युतीय औजार छुनु हुँदैन भनेर आएको हुन्छ। छजुनसोन भनौँ भने भिजेको हात, याङसोन भनौँ भने दुई हात, याङसोन थुसोन, याङसोन थुसोन भनौँ भने दुई हात, ओरुनसोन भनौँ भने दाहिने हात, वेन्सोन भनौँ भने देब्रे हात भन्ने हुन्छ। यस्ता मिनिङहरू याद गर्ने। ल त्यसपछि हामी ओभन पाँचौँ नम्बरमा लागौँ। 5 नम्बरमा चाहिँ के छ हाम्रो? थाउम खुरुलिलको दिएको हरफ पढेर नेउङ्वा विषयसँग खाथुन खसुल उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस्। ल आलिम भनेको छ, यो चाहिँ आल्दाबाट आएको, आल्दा भनेको जान्नु थाहा हुनु, अनि त्यसमा दा काट्यो, अनि हिरी इगीमा री आयो, आल्लिदा भयो, प्यासिभ भयो, अनि दा काटेर भिएसटी प्लस मरौम भन्ने ग्रामर लाग्यो, म र उम ग्रामर लागेर के भयो? आल्लिम भन्ने भयो। अब फाछिम छैन, फाछिम छैन भने चाहिँ के लगाउनु पर्यो? म लगाउनु पर्यो होइन। आलिम भनेको बुझाउनु भनेको जानकारी भन्ने हुन्छ है। यहाँ चाहिँ अर्थ के लाग्यो? जानकारी, आलिम जानकारी। ल केही पनि छैन, सर हेर्दा बुझिहाल्नुहुन्छ। ल आलिम जानकारी। सावन यरबुनके आलिमनिदा है, सावन कर्मचारी यरबुनके यहाँहरूलाई आलिमनिदा जानकारी गराइन्छ। छुसगुल माझी आम्य अथवा छुसगुल माझी आय, छुसक मनाएर माछी आधा पढ्ने, माछी आधा भनेको मनाउनु, मनाउनु मिल्नु भन्ने हुन्छ। अनि छुसगुल छुसक माछी आय मनाएर खुल्लोजा नोरे जाराङ हैन, श्रमिकको अथवा मजदुरको गायन प्रतियोगिता भनेको, नोरे जाराङ भनेको गायन प्रतियोगिता, खुल्लोजा श्रमिकको नोरे जाराङ गायन प्रतियोगिताको थेवेरुल कार्यक्रम अथवा प्रोग्राम, प्रोग्राम भन्न खोजेको कार्यक्रम अथवा प्रोग्राम। खेछोए आम्निदा, खेछोए आधा भनेको आयोजना गर्नु है, खेछोए आम्निदा आयोजना गरिन्छ। यी थेवे एसनुन यो कार्यक्रममा अथवा यो प्रोग्राममा चाहिँ हाङ्गुक नोरे कोरियन गीत अनि पुन्मा नानिरा, नाउन प्लस पुन्मा नानिरा भनेको मात्र नभएर नाउनसँग हो है यो, नाउन प्लस पुन्मा नानिरा मात्र नभएर, अनि नोरे पुन्मा नानिरा गीत मात्र नभएर यरबुन नाराय यहाँहरूको देशको नोरेदो गीत पनि फुरुदा भनेको के गाउनु, अनि फुरुल्सी सुम्निदा गाउन सकिन्छ। उरी वेसा सावनुन हाम्रो कम्पनीको स्टाफ चाहिँ नुगुना जो कसै छामगा आधा सहभागी हुनु अनि छामगा आल्सु इसुम्य सहभागी हुन सक्छन् भने थामछु अर्को हप्ताको खुम्योइलकाजी शुक्रबारसम्म इछुङ दोस्रो तलाको सामुसिरे कार्यालयमा अथवा कार्यालयबाट सिन्सङ आधा निवेदन गर्नु अनि सिन्सङ आसिम्यान थोइम्निदा निवेदन गर्नुभयो भने हुन्छ। येसन भनेको प्रारम्भिक भन्ने हुन्छ है, सुरुवातमा, सुरुवात पछि भन्न खोजेको है। येसन हु सुरुवात पछि अथवा प्रारम्भिक पछि खुवल ओइरे 9 महिनाको 5 गते फोन थेवेरुल भनेको यो कार्यक्रम अथवा यो प्रोग्रामलाई खेछोए हाल येजङ्गी ओनी भनेको आयोजना गर्ने योजना, येजङ भनेको योजना, योजना ओनी भएकोले सावन यरबुन दुरे स्टाफ अथवा कर्मचारी यहाँहरूको छक्कुक जगिन भनेको उत्साहजनक, छक्कुक जगिन उत्साहजनक छाम्यरुल सहभागिताको फारामनिदा कामना गर्दछु। फेरि हेरौँ, सावन यरबुनके आलिमनिदा स्टाफ यहाँहरूलाई अथवा कर्मचारी यहाँहरूलाई जानकारी गराइन्छ। छुसगुल माछी आय छुसक मनाएर खुल्लोजा नोरेजाराङ श्रमिकको गायन प्रतियोगिताको थेवेरुल कार्यक्रम खेछोए आम्निदा आयोजना गरिन्छ। यी थेवेसनुन हाङ्गुक नोरे पुनमा नानिरा यो गीतमा चाहिँ कोरियन के भन्छ यो प्रोग्राममा चाहिँ कोरियन गीत मात्र नभएर यरबुन नाराय नोरेदो फुरुल्सी सुम्निदा यहाँहरूको देशको गीत पनि गाउन सकिन्छ। उरी वेसा हाम्रो कम्पनीको सावनुन स्टाफ अथवा कर्मचारी नुगुना जो कसैले छामगाल सुइसुम्य सहभागी हुन सक्छन् भने थामछु खुम्योइलकाजी अर्को हप्ताको शुक्रबारसम्म इछुङ सामुसिरेस दोस्रो तलाको कार्यस्थल होइन कार्यालयमा सिन्सङ आसिमन थोम्निदा निवेदन गर्नुभयो भने हुन्छ। यसनु सुरुवातपछि खुवल ओइरे 9 महिनाको 5 गते फोन थेवैरुल यो प्रोग्राम अथवा कार्यक्रम खेछोयाल येजङ्गी ओनी आयोजना गर्ने योजना भएकोले सावन कर्मचारी अथवा स्टाफ यरबुन्दुरे यहाँहरूको छक्कुक जगिन भनेको सकारात्मक अथवा एउटा के भन्छ उत्साहजनक पढ्ने उत्साहजनक छाम्यरुल सहभागिताको फारामनिदा कामना गर्दछु। ल एन्सर चुज गर्ने। ल अप्सन 1 मा के भनेको छ? सावन नोरे थेवैनुन हैन स्टाफको लागि गीतको कर्मचारीको लागि गीतको थेवैनुन प्रोग्राम चाहिँ थामछु अर्को हप्ताको खुम्योइरे शुक्रबार खेछोइ थोइम्निदा आयोजना हुन्छ अरे, आयोजना हुन्छ भन्छ। अर्को हप्ता त के गर्ने हो? निवेदन गर्ने हैन, शुक्रबारसम्ममा त निवेदन गर्ने हो, अर्को हप्ताको शुक्रबार चाहिँ निवेदन गर्ने हो भनेपछि यो कुरा मिलेन। अनि त्यसै गरेर यी थेवेस यो प्रोग्राम अथवा कार्यक्रममा सावनुन स्टाफ अथवा कर्मचारीले चाहिँ हाङ्गुक नोरेरुल कोरियन गीत फुल्लया आम्निदा फुरुदाबाट आएको, फुरुदा भनेको के हो? गाउनु बोलाउनु, अगाउनु पनि हो है। फुरुदा, फुरुदाको दा हट्यो, उ रु अपवादमा उ पनि हट्यो। रु हटाइसकेपछि तपाईँले के गर्नुपर्छ? फाछीमा ल साझा ल्याउनुपर्छ। अनि यहाँनिर भयो, अनि उ र अबाट इन्डिङ भए अया हाम्निदा लाउनु पर्यो, फुल्लया हेयो अथवा फुल्लया हाम्निदा भन्ने भयो हैन। यसरी आएको है। के भनेको छ? यी थेवेस यो प्रोग्राम अथवा कार्यक्रममा सावानुन स्टाफ अथवा कर्मचारीले हाङ्गुक नोरेरुल कोरियन गीत फुल्लया हाम्निदा गाउनै पर्छ अरे हो। कोरियन गीत होइन, माथि के भनेको छ? हाङ्गुक नोरे पुनमा नानीरा कोरियन गीत मात्र नभएर यहाँहरूको देशको गीत पनि गाउन सकिन्छ भनेपछि यो पनि मिलेन। अनि साम्बन 3 नम्बरमा के भन्यो? यी वेसाए यो कम्पनीमा थानिनुन आउने जाने मोदुन सबै सावनदुरी कर्मचारी अथवा स्टाफहरूले सिन्सङ आल्सी सुम्निदा निवेदन गर्न सकिन्छ। यहाँनिर हेर्नु त, उरी वेसा हाम्रो कम्पनीको सावन स्टाफ अथवा कर्मचारी नुगुना जो कसै सहभागी हुन सक्ने भएकोले भनेपछि कति भयो एन्सर? 3 नम्बर हैन। अनि छामगा सहभागीको सिन्सङ लाम्यन निवेदन गर्ने हो भने नुगुना जो कसै फोन थेवे यो प्रोग्राम अथवा यो कार्यक्रममा नागाल्सी सुम्निदा जान सकिन्छ भन्छ। जो कसै होइन, हाम्रो कम्पनीको उरी वेसा भनेपछि यो पनि मिलेन। छङदाप कति भयो? साम्बन। ल अब यो इम्पोर्टेन्ट छ है, एक्जाममा सोधेको कुरा हो यो। ल युगबनमा हेरौँ अब हामी। हाङ्गुगेसनुन कोरिया, हाङ्गुगेनुन कोरियामा थुक्पेरान नारे तगुल मान्दुर मङ्नुन फोङसिबी सुम्निदा। हाङ्गुगेनुन कोरियामा चाहिँ थुक्पेरान नाल, थुक्पेरान नाल भनेको विशेष दिन, थुक्पेरान नारे विशेष दिनमा तगुल तक चामलको परिकार, चामलको परिकार मान्दुर मङ्नुन बनाई खाने, चामलको परिकार बनाई खाने। फुङसुबी भनेको चलन, चाल चलन क्या, फुङसुबी चलन इसुम्निदा छ। आगिए बच्चाको फेगिरेनुन फेक्सल्गिरुल मान्दुर नानुव मक्सुम्निदा हो। आगिए बच्चाको फेगिरेनुन, फेगिल भनेको 100 दिनको जन्मदिन भन्छ, फेगिरेनुन 100 दिनमा चाहिँ अथवा 100 दिनको जन्मदिनमा फेक्सल्गिरुल फेक्सल्गीलाई मान्दुर बनाई नानुव मक्सुम्निदा बाँडेर खाइन्छ। यो फेक्सल्गी चाहिँ एउटा सेतो केक हो क्या, सेतो केक, सेतो केक हुन्छ हैन, एउटा तक हो, तकको परिकार हो है, चामलको परिकार हो, सेतो केक भन्न नि सक्यो यसलाई। ल फेक्सल्गिरुल फेक्सल्गी मान्दुर बनाएर नानुव मक्सुम्निदा बाँडेर खाइन्छ। खुरम्यन त्यसो गर्यो भने आगीगा बच्चा खङ्गाङ्गागो स्वास्थ्य भएर ओरे सान्दागो लामो समयसम्म बाँच्छ भनेर अथवा बसोबास गर्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। अब हुन पनि के हुने भयो, यो फेगिल किन गरेको?
100 दिनमा किन बर्थडे जस्तो टाइपले मनाएको भन्दाखेरि अब कोरियामा पहिले 7 दिनभन्दा बढी बच्चाहरू बाँच्ने के हुन्थ्यो, गाह्रो हुन्थ्यो हैन। अब 100 दिन बाँच्नु त के भयो कोरियनहरूको लागि, बच्चाहरू 100 दिन बाँच्नु भनेको त ठुलो कुरा भयो हैन। त्यही खुसीमा चाहिँ के गर्छ, फेगिल गर्छ। अनि फेगिलमा के तयार गरेर खाँदो रहेछ, फेकसल्गी भन्ने एउटा चामलको परिकार के गर्छ, बनाएर खान्छ। अब त्यसको यो फेकसल्गी खानुको अर्थ चाहिँ के रहेछ, बच्चा स्वास्थ्य भएर लामो समयसम्म बसोबास गरोस् अथवा बाँचोस् भनेर सोच्ने रहेछ है। अनि खुरिगो रहनी आगिए बच्चाको थोरेनुन पहिलो जन्मदिनमा सुसुग्यन्दानुल सुसुग्यन्दान सुसुग्यङदानुल सुसुग्यङदान मान्दुर मक्सुम्निदा बनाएर खाइन्छ। सुसुग्यङदानुन सुसुग्यन्दानुल सुसुग्यन्दान चाहिँ मगया खायो भने मात्र, आया अया भनेको यो भने अथवा यो भने मात्र भन्ने हो है यो ग्रामर। अनि मगया खायो भने अथवा खायो भने मात्र छाल राम्रोसँग नम्दा कट्नु, नमजिजी आँखो नकटेर, ओहो नकटेर होइन, नमजिदा लड्नु, अनि नमजिजी आँखो नलडेर खुन सागो अप्सी ठुलो दुर्घटना नभई छाल राम्रोसँग छारादा हुर्कनु अनि छारान्दागो हुर्किन्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। अब कस्तो भयो भने 100 दिन बाँच्यो त्यो खुसीको कुरा भयो हैन। अब यो चाहिँ मर्दैन कि भनेर थोरै होप अथवा थोरै आशा हुने भयो। अब एक वर्षै बाँच्यो भने त लगभग त्यो बच्चा बाँच्यो भन्दा भयो हैन। त्यो खुसीको लागि चाहिँ के गर्छ कोरियनहरूले, थोल मनाउँछ। पहिलो जन्मदिनलाई के भन्छ, थोल मनाउँछ। त्यति बेला चाहिँ के गर्छ उनीहरूले, सुसुग्यङदानुल सुसुग्यन्दान भन्ने एउटा तक हो, चामलको परिकार हो हैन। यसको स्वाद, सुसुग्यन्दानको स्वाद चाहिँ के हुन्छ, गुलियो हुन्छ। सिमी भयो, खोङमुल्ती गेडागुडी हैन, अनि छापसाल भन्छ, ओइली चामल नुन चिनी आदिबाट बनाएको हुन्छ, त्यसलाई के भन्छ सुसुख्यङदाङ है, त्यो बनाएर खान्छ क्या। अनि सुसुग्यन्दानुल सुसुग्यन्दान मगया खायो भने, सुसुग्यन्दान खायो भने मात्र राम्रोसँग लडिँदैन हैन, बच्चा राम्रोसँग लड्दैन अरे क्या। खायो भने छाल राम्रोसँग नमजिजी आँखो भनेको नलडेर, बच्चा नलडेर चाहिँ के हुन्छ, ठुलो दुर्घटना हुनबाट बचाउँछ। खुन सागो अप्सी भनेको ठुलो दुर्घटना नभई छाल राम्रोसँग छारान्दागो हुर्किन्छ भनेर सेङ्गा खाम्निदा सोचिन्छ अथवा सोचविचार गरिन्छ भन्छ। ल फेरि मैले यसलाई एक पटक दोहोऱ्याउन चाहेँ, इम्पोर्टेन्ट छ यो कुरा। हाङ्गुगेनुन कोरियामा थुक्पेरान नारे विशेष दिनमा तगुल मान्दुर मङ्नुन तगलाई बनाई खाने फुङसिबी चलन इसुम्निदा छ। आगिए बच्चाको फेगिरेनुन 100 दिनको जन्मदिनमा फेक्सल्गिरुल फेक्सल्गी भन्ने परिकार मान्दुर बनाएर नानुव मक्सुम्निदा बाँडेर खाइन्छ। खुरम्यन त्यसो गर्यो भने आगीका बच्चा खङ्गाङ्गाको स्वास्थ्य र ओरे लामो समयसम्म सान्दागो बाँच्छ अथवा बसोबास गर्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। खुरिगो रहनी आगिए बच्चाको थोरेनुन पहिलो जन्मदिनमा सुसुग्यङदानुल सुसुग्यङदाङ मान्दुर बनाएर मक्सुम्निदा खाइन्छ। सुसुग्यन्दानुन सुसुग्यन्दान चाहिँ मगया खायो भने अथवा खायो भने मात्र बच्चा चाहिँ छाल राम्रोसँग नमजिजी आँखो नलडेर, नमजिदा लड्नु अनि नमजिजी आँखो नलडेर खुन सागो अप्सी ठुलो दुर्घटना नभई छाल राम्रोसँग छारान्दागो हुर्किन्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ अरे। भनेपछि अब अप्सन 1 मा हेर्दै जाउँ। आगीगा बच्चा ओरे साल्दोरोग लामो समयसम्म बाँच्ने गरी अथवा बसोबास गर्न सक्ने गरी फेगिरे फेगिलमा अथवा 100 दिनको जन्मदिनमा सुसुग्यङदानुल सुसुग्यङदान मान्दुर मक्सुम्निदा बनाएर खाइन्छ हो। भएन, किन भएन? बच्चा लामो समयसम्म बसोबास गर्ने अर्थ त हो हैन, फेगिलमा त्यही अर्थले मनाउने हो। तर खाने चाहिँ के हो, सुसुग्यङदान हो र होइन, के खान्छ, फेकसल्गी चाहिँ खाने हो। भनेपछि यो कुरा मिलेन। अब दुईमा जाउँ त्यसै गरेर। आगी एगे बच्चालाई खुन सागोगा नाम्यन ठुलो दुर्घटना भयो भने फेक सल्गी वा फेकसल्गी भन्ने परिकार र सुसुग्यङदानुल सुसुग्यङदान मक्सुम्निदा खाइन्छ अरे हो। बच्चाको दुर्घटना भयो भने कि बच्चाको दुर्घटना नहोस् भनेर खाने हो? बच्चाको दुर्घटना नहोस् भनेर चाहिँ खाने हो। दुर्घटना भएपछि त हस्पिटल लानु पर्यो, औषधि खुवाउनु पर्यो, यो खाना खुवाएर भएन परिकार। अनि आगीगा बच्चा थियनाम्यन थियनादा जन्मिनु, अनि थियनाम्यन जन्मियो भने फेगिल थोङान 100 दिनको जन्म 100 दिनको अवधिसम्म तगुल मक्सुम्निदा तक खाइन्छ अरे हो। यो पनि भएन।
के भन्यो भने यहाँ बच्चा जन्मियो भने 100 दिनको अवधिसम्म तक खाइन्छ हैन। बच्चा जन्मेर 100 दिनसम्म बाँच्यो भने चाहिँ के गर्ने हो? 100 दिनको दिनमा अथवा फेगिल मनाएको दिनमा चाहिँ के गर्ने हो? तक खाने हो। उल्टो कुरा चाहिँ भन्यो। अनि साबनमा आगिए बच्चा खङ्गाङुल उइए बच्चाको स्वास्थ्यको लागि फेक्सल्गी नानु वा मक्सुम्निदा बनाइ खाइन्छ भन्छ। बच्चा स्वास्थ्य र लामो समयसम्म बाँचोस् भनेर खाने हो भनेपछि 정답 कति भयो? 4번, 4 number है। ल 4 नम्बर एन्सर। ल अब हामी औईमा जाउँ, छिलबनमा। 7 नम्बरमा के छ? थाउम सल्म्यङे दिएको व्याख्यामा आलमाजुन मिल्ने औइरुल शब्द खोरुसिप्सियो छान्नुहोस्। नाल्सिगा तातुथेजिगो आजिदा अजिदा यी हुँदै जानु। नाल्सिगा मौसम तातुथेजिगो न्यानो हुँदै गएर, तातुथादा न्यानो हुनु, तातुथेजिदा न्यानो हुँदै जानु, अनि तातुथेजिगो न्यानो हुँदै गएर। कोची फिदा भनेको फुल फुल्नु, कोची फियस फुल फुलेर नादुरिरुल खागिए, नादुरिरुल खादा भनेको बाहिर जानु, खादा जानु, अनि भिएसटी प्लस गी भनेको न, अनि बाहिर खागिए जानमा अथवा वनभोज भन्न पनि सकिन्छ। नादुरिरुल वनभोज खागिए जानमा छोन राम्रो, छल भनेको याम अथवा ऋतु, राम्रो ऋतु अथवा याम इम्निदा हो। हाजिमान तर पनि अथवा त्यसो भए तापनि वाङसाङ यनसाङ, यो भनेको बलौटे हावा भन्दैन, त्यो के भन्छ धुलो हावा, ए धुलो हावा चल्ने ग्वा र कोसेम छुइगा भनेको शीतलहर, कोसेम छुइगा शीतलहर नाथानागिदो हागिदे मुनि देखा पर्ने भएको कारणले छुई आम्निदा होसियार हुनै पर्छ। फेरि हेर्ने त के भन्छ भने नाल्सिगा मौसम तातुथेजिगो न्यानो हुँदै गएर कोची फियस फुल फुलेर नादुरिरुल खागिए बाहिर जान छोन राम्रो छल इम्निदा याम अथवा ऋतु हो। हाजिमान तर पनि वाङसाङ यनसाङ ग्वा जुन पहेँलो धुलो चल्ने हैन, पहेँलो धुलो चल्ने ग्वा र कोसेम छुइगा शीतलहर नाथानादा देखा पर्नु अनि नाथा नागिदो हागिते मुने देखा पर्ने भएको कारणले छुई आधा होसियार हुनु अनि छुई हे आम्निदा होसियार हुनै पर्छ भन्छ। अब तपाईले मौसम न्यानो भन्ने बित्तिकै के भइहाल्यो? वसन्त ऋतु फोम भइहाल्यो हैन। खाउल भनेको शरद ऋतु, शरद ऋतुमा त के आउँछ? सिवनादा, सनसनादा, सनुरादा शीतल हुनुभयो हैन। थानफुङ नोरी पातहरू, रङ्गिन पातहरूसँग खेल्नु हैन, त्यसो त्यो कुरा गरेको छ भने त्यो के भयो? खाउल भयो। थानफुङ नोरी पनि त्यसमै पर्छ है। यहाँ 3मा के भनेको छ? थानफुङ भनेको छ। थानफुङ भनेको रङ्गिन पात, म्यापल लिभ्स, क्यानाडाको झन्डामा भएको पातलाई के भन्छ? थानफुङ, रङ्गिन पात भन्छ, यो पनि भएन। अनि फिस भनेको गर्मी छल्नु, गर्मी छल्नु, गर्मी छल्नु भन्ने हुन्छ। यो चाहिँ कसरी गर्मी छल्ने हो भने गर्मीलाई त लुकाएर त गर्न सकिएन, तर के गर्नु पर्यो तपाईले गर्मी छल्न रेस्टुरेन्टमा जाने, बियर खाने, त्यो के भयो? फिस भयो, फिसरुल खादा भयो, गर्मी छल्न गएको हैन। अब समुद्रमा गएर स्विमिङ पुलमा गएर पौडी खेल्नु भयो हैन, त्यसलाई के भन्न सकियो? फिस भन्न सकियो, गर्मी छल्नु के फिस। ल भनेपछि मौसम न्यानो हुने हैन, अनि त्यसै गरेर फुल फुल्ने, यो बेला चाहिँ बाहिर मानिसहरू धेरै निस्किने राम्रो ऋतु अरे, अनि त्यही बेला चाहिँ पहेँलो हावा चल्ने अरे, वासाङ यनसाङ भन्छ, अनि शीतलहर हुने अरे भन्नाले यो के भयो? फोम, वसन्त ऋतु। ल अब अर्को हाम्रो के छ? छुरिपको क्वाली सामुसोए खास सिङ्गोरुले स हगारुल फादायो हैन। छुरिपको क्वाली सामुसोए इमिग्रेसन अफिस अथवा अध्यागमन विभागमा खास गएर सिङ्गोरुले स रिपोर्ट गरेर हगारुल अनुमति, हगा भनेको अनुमति है, हगारुल अनुमति फादायो लिनै पर्छ। छुयब खिगान रोजगारीको अवधि है, कोरियामा गएर रोजगार गर्ने अवधि साम्यन हुन्छ, 3 वर्ष हुन्छ, प्लस 1 वर्ष 10 महिना तपाईँले सम्झौता म्याद थप गरेर 4 वर्ष 10 महिना हैन। छुयब खिगान रोजगार अवधिको यन्जाङ थप सिन्सङ सरुल निवेदन पत्रलाई छप्सो आगो दर्ता गरेर सिमसारुल फादुस्यो परीक्षण लिनुहोस्, सिमसा भनेको परीक्षण, परीक्षण लिनुहोस्। अनि त्यसै गरेर छेरियु यन्जाङ हगा, छेरियु बसाइको यन्जाङ हगारुल थप अनुमति आनफातको नलिएर, तपाईँले बसाइको थप अनुमति नलिएर चाहिँ इराम्यन काम गर्नुभयो भने फुलबब भनेको इलिगल, गैर कानुनी। फुलबब इलिगल गैर कानुनी छेरुगा थोइस बसाइ भएर खाङजे छुलगुगुल थाङादा भनेको जबरजस्ती निष्कासनमा पर्नु। खाङजे छुलगुगुल थाङादा जबरजस्ती निष्कासनमा पर्नु। अनि खाङजे छुलगुगुल थाङागे थोयो जबरजस्ती निष्कासनमा परिने हुन्छ। बुझ्नुभयो? छुरिपको क्वाली सामुसोय इमिग्रेसन अफिसमा खास गएर सिङ्गोरुलेस रिपोर्ट गरेर हरागुल अथवा हगारुल अनुमति फादायो लिनै पर्छ। अनि छुयब खिगान रोजगार अवधि चाहिँ रोजगार अवधिको यन्जाङ थप सिन्सङसरुल निवेदन पत्र छप्सुआगो दर्ता गरेर सिमसारुल परीक्षण फादुसेयो लिनुहोस्। छेरी यन्जाङ हगारुल आनफातको बसाइको थप अनुमति नलिएर इराम्यन काम गर्यो भने फुलबब छेरुगा थोइस इलिगल बसाइ अथवा अवैधानिक बसाइ थोइस भएर खाङजे छुलगुगुल थाङेगे थोयो भनेको जबरजस्ती निष्कासनमा परिने हुन्छ। अब एकमा के भनेको छ भने छुयब खिगान यन्जाङ भन्छ, बसाइ अवधि थप, यसको बारेमा हो त होइन। अनि छेर्यु खिगान यन्जाङ अरे बसाइ अवधि थप भन्छ हैन, त्यसकै बारेमा त हो नि हैन। बसाइ अवधि थप गर्न छुरिपकुकमा जानु पर्यो हैन। त्यो बसाइ अवधि थप गर्नु भएन भने के हुन्छ? इलिगल बसाइ हुन्छ भनेको छ हैन। के को बारेमा कुरा गर्यो? छेर्यु खिगान यन्जाङ भनेपछि छङदाप इभन। अनि खाङजे छुलगुक भनेको जबरजस्ती निष्कासन भन्ने हुन्छ। अनि छासिन छुलगुक भनेको स्वइच्छाले देश छोड्नु, तपाईँको इच्छाले कोरियामा काम गरिराख्नु भएको छ, आफ्नो गाउँ जन्मथलो जानु मन लाग्यो भने त्यसलाई के भन्छ? छासिन छुलगुक, स्वइच्छाले देश छोड्नु भन्छ। यो भएन। एन्सर कति भयो? इभन, 2 नम्बर। ल तलतिरको एक दुईवटा हेरौँ अनि आजलाई त्यति गरौँ है। नौमा हेर्ने पिक्चरमा यहाँ फोङथु फोथोङ भनेको छ। फोथोङ भनेको प्राय, जेनेरली प्राय। अनि खाबाङ भनेको झोला, खाउी भनेको कैँची, अनि फोङथु भनेको झोला, प्लास्टिकको झोला अथवा प्लास्टिकलाई के भन्छ? फोङथु। छङदाप कति भयो? साबन। चिठीको खाम पनि के हुन्छ? फोङथु हुन्छ है, त्यो पनि याद गर्ने। ल तलतिर 10मा हेर्ने, खारायो जोत्छु, धार लगाउँछु हैन। खाल्दा भनेको के हो? जोत्नु, धार लगाउनु, परिवर्तन गर्नु भन्ने हुन्छ है खाल्दा। अनि खारायो धार लगाउँछु, परिवर्तन गर्छु भन्छ, कहिलेकाहीँ जोत्छु भन्ने अर्थ पनि हुन्छ। अनि काकायो भनेको काट्छु, घटाउँछु, खाप्सुल काक्ता मूल्य घटाउनु हैन। अनि काक्ता भनेको खुर्किनु पनि हो, यहाँ खुर्किनु पर्ने, खुर्किनु, खुर्किन्छु। अनि छल्ता नै हो, गिडाएर काट्छु, गिडाउँछु भन्न खोजेको है, छल्ता नै हो। अनि चिगने हो भनेको थिचेर साइज अनुसार निकाल्छु, प्रेस मेसिनले के गर्छ? थिचेर साइज अनुसार निकाल्ने काम गर्छ। चिगने हो थिचेर अथवा प्रेसले थिचेर साइज अनुसार निकाल्छु भन्छ। यो चाहिँ के को पिक्चर हो? छल्तानादा, गिडाएर काटेको, दुई टुक्रा पारेर काट्नु के हुन्छ? छल्तानादा। यहाँनिर हेर्नु त, यो मेटल प्लेट भयो, यसलाई गिडाएर दुई टुक्रा पारेर काट्नु चाहिँ के हुन्छ? छल्तानादा। भनेपछि एन्सर कति भयो? साम्बन। छल्ता नै हो, गिडाएर अथवा दुई टुक्रा पारेर काट्छु भन्ने भयो है। ल अब 11मा जाने, थाम थानावा तलको शब्दसँग ख्वाङ्गे इनुन सम्बन्धित ख्वासुन कुरा मोहसिमनिका के हो? अछिम भनेको सामान, छिम सामान, फिरो भनेको थकाइ। यो यहाँनिर लेखाइ भइरहेको छैन, आज यति मात्रै गरौँ है, यो गरौँ अनि सकौँ। फिरो भनेको थकाइ, अनि त्यसै गरेर ओए भनेको गलत बुझाइ, मुन्जे भनेको प्रश्न। अब एकमा के भन्छ? फुल्दा भनेको खोल्नु, हादा गर्नु, सेङ्गिदा देखा पर्नु, सादा किन्नु। अब सबैसँग मिल्ने के भयो? फुल्दा, एन्सर 1 नम्बर। छिमुल फुल्दा सामान खोल्नु, लगेज सामान खोल्नु। फिरो फुल्दा थकाइ खोल्नु अथवा थकाइ हटाउनु भन्न खोजेको हो। अनि त्यसै गरेर ओए फुल्दा गलत बुझाइ हटाउनु, ओए भनेको गलत बुझाइ, फुल्दा हटाउनु। मुन्जे भनेको समस्या, फुल्दा भनेको खोल्नु, समस्या खोल्नु भनेको समस्या हल गर्नु भन्ने हुन्छ। एन्सर कति भयो? 1 नम्बर। ल तलतिर जाउँ अब। थाम थानय दिएको शब्दको फान्देमारुल विपरीत अर्थ मोहसिमनिका के हो? सादा है, सादा सस्तो हुनु। अब फोजाङ आधा प्याकिङ गर्नु भन्छ। अब सादाको अर्थ के पनि हो? प्याकिङ गर्नु पनि हो, फोजाङ आधा प्याकिङ गर्नु। फिसुथान भनेको भए चाहिँ कुन हुन्थ्यो? फिसुथान भनेको भए एन्सर 1 हुन्थ्यो, तर त्यहाँ के भनेको छ? फान्देमाल। फान्देमाल भनेपछि फोजाङ आधा भएन, सादा सस्तो हुनु। अब फिसादा महँगो हुनु, सस्तो हुनुको महँगो हुनु, फान्देमाल भयो भने चाहिँ एन्सर कति भयो? इभन, 2 नम्बर, एन्सर 2। अनि फ्यल्दरो भनेको अलग अलग, अलग अलग, अलग अलग भन्ने हुन्छ है, छुट्टा छुट्टै भनेको। जस्तै तपाईँलाई मानौ यो स्यालेरी भयो, स्यालेरी तपाईँलाई तलब चाहिँ तपाईँको खातामा हालिदियो, भत्ताहरू जति तपाईँलाई क्यास पैसा दियो भने फ्यल्दरो छिगु फादा भन्छ, अलग अलग भुक्तानी गर्नु क्या, छुट्टा छुट्टै अलग अलग भन्ने भयो।
अनि योयाङबी भनेको हेरविचार खर्च, हेरविचार खर्च भन्ने भयो। ल, यहाँदेखि मुनिको भोलि म लिएर आउँछु। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। धन्यवाद। खामसाहम्निदा।